दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय सर्जक, गायक, विशेष गरी युवा पुस्तामाझ अत्यन्तै प्रिय व्यक्तित्व कलाकार श्रीकृष्ण बम मल्ल। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
श्रीकृष्ण बम मल्लको विगतबाट सुरु गर्न मन लाग्यो मलाई। त्यो पूर्वार्धका दिनहरू के कस्ता थिए, विगत कस्तो थियो, थोरै सम्झेर बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ बागलुङ जिल्लाको गलकोटमा। अब सामान्यतया विगत त अब सबैजनाको उस्तो उस्तै नै हुन्छ होइन, बच्चामा अब के नै हुन्छ र। अब बागलुङमा छँदाखेरि अब पठन पाठनको कुराहरू त्यही नै हुन्थ्यो। अब सामान्यतया भन्नुपर्दा म चाहिँ पहिला अब पढ्नेदेखि लिएर बागलुङमा अब गीत सङ्गीतको कुराहरू, जस्तै अब त्यहाँ हुने मेला महोत्सवहरू भन्नाले यति ठुलो मेला महोत्सवहरू पहिला त हुँदैन थियो, जात्राहरू लाग्ने होइन, चैत्राष्टमी मेला बागलुङको अब एउटा एकदम चर्चित नै हो। अनि गलकोटमा पनि कोट मैदानमा मेला लाग्ने, अब जस्तै त्यहाँको असारे मेलाहरू, अब धेरै मेलाहरू लाग्ने। अब त्यो ठाउँमा गएर अब जस्तै सानोदेखि नै गीत सङ्गीतको एउटा पारखी भएको कारणले गर्दा एकदम त्यो झुकाव हुन्थ्यो त्यस्तो ठाउँमा जाने, अनि त्यो हेर्न रुचाउने, बस्न रुचाउने। त्यो मात्र नभएर म चाहिँ राम्रो भलिबल खेलाडी पनि थिएँ। भनौँ न गलकोटमा रहने बेलासम्म चाहिँ राम्रो खेल पनि खेलियो होइन। त्यही नै हो। अब विगत त त्यति ठुलो सपना, त्यस्तो ठुलो ऊ चाहिँ थिएन त्यो बेलामा।
विगतमा धेरै आधुनिक गीतहरू गर्नुभयो, निकै लामो समय नेपाली साङ्गीतिक क्षेत्रमा लागिरहनुभयो, तर पछिल्लो समय जब लोकगीतलाई लोकलयका धारलाई समेटेर अलिकति फरक शैलीका गीतहरू प्रस्तुत गर्न थाल्नुभयो, त्यसपछि श्रीकृष्ण बम मल्लको चर्चा परिचर्चा र एक किसिमको लोकप्रियता ह्वात्तै बढ्यो। यहाँलाई यो सफलता चाहिँ लोकगीत सङ्गीतकै कारण मिलेको हो?
त्यो चाहिँ होइन। कस्तो हुन्छ नि, गीत सङ्गीतमा चाहिँ एउटा पछिल्लो समयमा के छ भने चाहिँ एउटा भिड बटुल्ने जुन प्रचलन छ होइन।
हजुर,
अब एउटा भिड भन्नाले कस्तो भनेपछि अब जस्तै पहिला रेडियोमा बजेका गीतहरू, जस्तै नारायण गोपालज्यूका गीतहरू, भक्तराज आचार्यज्यूका गीतहरू, प्रेमध्वज प्रधानका गीतहरू, धर्मराज थापाका गीतहरू, लोकबहादुर छेत्रीका, झलकमान गन्धर्वका गीतहरूलाई यति त्यो बेलादेखि एउटा भ्यूको एउटा होइन लिसनरहरूको एउटा त्यो एउटा आँकडा राख्ने चलन हुन्थ्यो। भनेपछि कतिले सुन्नुभयो, कति पटक सुन्नुभयो भन्ने कुराहरू राख्नुहुन्थ्यो भनेपछि सायद त्यो कति मिलियन कति बिलियनसम्म पुग्थ्यो होला होइन। वास्तवमा भन्यो भने गीत भनेको कालजयी बन्नुपर्छ, गीत भनेको मिठासपूर्ण हुनुपर्छ। मलाई कहिले पनि यस्तो लागेन कि जस्तै धेरै भ्यू होइन, अब धेरै चर्चा, त्यो मैले पहिल्यैबाट पनि मन पराएन। जस्तै वास्तवमा भन्ने भनेपछि म सुरुवात हुने क्रममा चाहिँ नेपालमा अडियो सिडीहरू भर्खर भर्खर अब फेज आउट हुँदै थियो, जुन बेलामा मैले सरोद एल्बम निकालेँ, 9वटा गीतहरू थियो त्यसमा चाहिँ होइन। जस्तै चर्चित चर्चित कलाकारहरू जस्तै नरेन्द्र प्यासीज्यूदेखि लिएर अन्जु पन्त, स्वरूप राज आचार्यज्यू होइन, रामचन्द्र काफ्ले, धेरैजनाले त सुरुमा चाहिँ म आफै स्वयं, जगदीश समाल पनि हुनुहुन्थ्यो त्यो बेलामा, लिएर 9वटा गीतहरू रेकर्ड गरेर मैले चाहिँ एल्बम गरेँ। जुन त्यो बेलामा चाहिँ सिडी पनि निस्किन्थ्यो, सिडी पनि बिक्री भयो राम्रो, अनि त्यसपछि अडियो पनि बिक्री भयो। अनि त्यो बेलामा चाहिँ ठ्याक्क तपाईँको चाहिँ सिआरबिटी पिआरबिटी एउटा डिजिटल प्लेटफर्ममा चाहिँ गीतहरू बज्ने एउटा जुन प्रक्रिया थियो, प्रचलन थियो, त्यो बेलामा पनि एकदम राम्रो। जस्तै चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि, तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि, आदरणीय नरेन्द्र प्यासीज्यूले निकै नै मिठो गरी गाउनु भएको छ र त्यो गीत धेरैले नै मन पराउनु भएको त्यो बेलामा होइन। त्योदेखि अहिले जस्तै तपाईँको डाँडाघरि साइलीको कुरा गर्नुपर्दा हो, किनभने अब एउटा लोकगीत लोक सङ्गीत भनेको एउटा हाम्रो माटो हो, माटोको सुगन्ध हो, एउटा आमा भन्न रुचाउँछु म चाहिँ होइन, जननी होइन। नेपाली लोकगीत बिना त नेपालमा कुनै पनि सङ्गीतको हामी चाहिँ कल्पना गर्न सक्छौँ जस्तो पनि लाग्दैन। पछिल्लो समयमा चाहिँ जस्तै अब डिजिटल प्लेटफर्ममा युट्युबमा चाहिँ कस्तो छ भनेपछि जस्तै यति गयो त्यति गयो यहाँ त्यहाँ भन्ने एउटा चलन पनि छ र भ्युजको गणना पनि हुन्छ।
भ्युजको गणना हुन्छ।
र फेरि कस्तो हुन्छ भनेपछि जस्तै प्राय लोकगीत भनेको त हाम्रो गीत हो नि त, लोकगीत भनेको चाहिँ नाच्ने ठाउँमा भयो, पार्टीमा भयो, पिकनिक भयो, तपाईँको सेम जहाँ पनि एउटा देशदेखि विदेशसम्म एउटा रमाइलो ठाउँमा चाहिँ तपाईँको प्रयोग हुने भएको हुँदा चाहिँ अत्याधिक मात्रामा चाहिँ लोकगीत चाहिँ सुनिन्छ, मन पराइन्छ होइन। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म हुन्छ। अनि पछि जस्तै पप आधुनिक गीतहरूको एउटा जनरा हुन्छ, एउटा क्षेत्र हुन्छ, एउटा समय हुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्न रुचाउँछु भने यो गीत त्यो गीत यति त्यति भन्नुभन्दा पनि हामी चाहिँ राम्रो गीत बनाउने एउटा प्रयास गर्ने हो। स्रष्टाहरूले नेपाली सङ्गीतलाई जति सकिन्छ अझ माथि उठाउन सकिन्छ कि भन्ने एउटा सोच हो, त्यही नै हो।
अब डाँडा घरे साइलीको यहाँले नै कुरा उठाइहाल्नुभयो। जुन गीत के स्वदेश के विदेश के वृद्ध के बालक सबैतिर समान रूपले रुचाइयो होइन, यो गीतको विषयमा के भन्नुहुन्छ, कसरी सिर्जना भयो?
नेपालमा हामी एउटा सानो देशमा छौँ, एउटा सीमित एउटा भाषा होइन, त्यति भनौँ न अन्य देशको जस्तो हाम्रो भाषा चाहिँ धेरै देशहरूमा अन्य देशमा प्रयोग पनि हुँदैन। हामी नेपालीहरू जहाँ छौँ जति छौँ देश बाहिर अथवा देशभित्र हामीले नै प्रयोग गर्छौँ भनेपछि हाम्रा गीतहरू पनि सीमित ठाउँहरूमा मात्र प्रयोग भइरहेका छन्। जस्तै अब डाँडाघरे साइलीको एउटा परिकल्पनाको कुरा गर्नुपर्दा विशेष गरी जस्तै अग्रज गायक स्वरूपराज आचार्यज्यू होइन, उहाँले चाहिँ पहिलोचोटि नेपाली लोकगीत गाउनुभएको, त्यसै गरी पहिलोचोटि एकदम एकदम।
पहिलोपल्ट एउटा नयाँ प्रयोग पनि हो।
अनि त्यसपछि गायिका लक्ष्मी मल्ल, त्यसै गरी गीतकार कृष्ण केसी दाई, अब किन भन्दा उहाँको एउटा शब्द डाँडाघरे साइली होइन, एउटा शब्दमा पनि कस्तो छ भनेपछि एउटा पृथक एउटा मौलिकता, नेपालीपन, नेपाली माटो झल्किन्छ त्यहाँ चाहिँ होइन। एउटा नेपाली माटो झल्केको एउटा सिर्जनामा मैले चाहिँ कस्तो भनेपछि एउटा धुन पनि त्यही टाइपको हुनुपर्छ जुन एउटा लोकले मन पराउने। एउटा गीत बन्छ तर सबैलाई मनपर्ने गीत किन बन्दैन? एउटा गीत हिट हुन्छ, त्यो गीतले चाहिँ एउटा जनरा चाहिँ जस्तै कि युवाहरूलाई उचालिरहेको हुन्छ होइन, के तपाईँको बच्चाहरूलाई मनपर्ने गीत हुन्छ, कि एकदम बुढा बुवाहरूलाई मनपर्ने गीतहरू हुन्छ, कि आमाहरूलाई मनपर्ने गीत हुन्छ, के गाउँकोले मात्र सुन्ने र रमाउने गीत हुन्छ, कि सहरकोले मात्र सुन्ने र रमाउने गीत हुन्छ। तर एउटा मात्र गीत सबैलाई मनपर्ने गीत किन बन्दैन, किन बनाउन सकिँदैन, किन बन्दैन नेपालमा जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसको एउटा परिकल्पना पनि हो। जस्तै डाँडाघरे साइली जब मैले एउटा केही सोचेर भनौँ न एउटा प्रयोगमा लिएँ, अनि जुन एउटा मेरो मनभित्र भएको एउटा कल्पना थियो त्यो चाहिँ होइन। अनि अर्को कुरा के थियो भनेपछि यहाँ जस्तै हामी आफै आफैमा एउटा भेगले भयो होइन, धेरै कुराहरूले चाहिँ हामीलाई चाहिँ विभाजन गरेको थियो कि जस्तै लोकले चाहिँ आधुनिकलाई नस्वीकार्ने, आधुनिकले लोकलाई नस्वीकार्ने, पूर्वलाई पश्चिमले नस्वीकार्ने होइन।
पूर्वले पश्चिमलाई,
अनि अझ भन्नुपर्दा जस्तै अब सुदूरले आफ्नो मात्र देउडा भन्न खोज्ने, मध्यलाई नस्वीकार्ने, त्यो टाइपको त्यो विभेदहरू चाहिँ त्यो भेटिरहेको थियो मैले चाहिँ।
मध्यलाई नसुई परिवेश
जस्तै अग्रजले
अनुजलाई
अनुजलाई नस्वीकार्ने टाइपको होइन। अब त्यो किन भन्दा एउटा सङ्गीत भनेको त एउटा भाइब्स हो।
एक टुक्का आम दर्शकको लागि गाएर सुनाइदिनुहोस् न।
हे डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, होरीमै सालै जो मैले हत्ते गरेर के गर्ने। Thank you.
आहा, साह्रै मिठो। यो गीतको सफलतासँगै यहाँ शास्त्रीय सङ्गीतमा पनि एउटा राम्रो अनुभव भएको मान्छे होइन, साधना पनि यहाँसँग उल्लेख्य छ। कतै लोक साङ्गीतिक क्षेत्रमा एउटा नयाँ प्रयोगको लागि श्रीकृष्ण बमको चाहिँ यो अनुभव, यो खालको एउटा सोच, यो खालको क्षमताले काम गरे जस्तो महसुस भएको छ यहाँलाई, यहाँ नयाँ प्रयोग गर्नको लागि लोक साङ्गीतिक क्षेत्रलाई एक हदसम्म माथि उठाउनको लागि?
मलाई त कस्तो लाग्छ भनेपछि सर्जकहरू म मात्र नभएर हरेक नेपाली सर्जकहरू चाहिँ सिर्जनाकै लागि नै तल्लीन हुनुहुन्छ होइन। अब कसैले गाउँबाट खोजेर ल्याउनुहुन्छ, कसैले आफूसँगै भएको एउटा पन झिक्नुहुन्छ, कतिपयले चाहिँ अब जस्तै सिकाइ बुझाइका आधारहरूमा, जस्तै अब हामीले आदरणीय गुरुहरूसँगबाट ग्रहण गरेका ती कुराहरूलाई पनि आधार बनाएर धेरै सिर्जनाहरू सिर्जना गर्ने गर्दछौँ। यो कुरा गर्दै गर्दा मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यू एउटा शास्त्रीय गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ एकदम हजुर।
चन्दन श्रेष्ठ
किनभने उहाँहरूबाट लिएका केही कुराहरू हामीले धेरै सिर्जनाहरूमा चाहिँ हामीले प्रयोग गर्न पाएका छौँ। किनभने सिर्जना भनेको एउटा प्रयोग हुनुपर्दछ, किनभने एकै किसिमको एकै धारको भयो भने चाहिँ मान्छेहरूलाई सुन्नको लागि त्यति मजा हुँदैन नि त, फरकपन खोजिरहेको हुन्छ।
फरकपन खोजिरहेको हुन्छ,
जस्तै हामी एउटा घुम्ने क्रममा पनि फरक परिवेशमा, फरक ठाउँमा, फरक देश विदेश होस् अथवा नेपालकै कुनै एउटा कुना काप्चा होइन, फरक ठाउँमा गयो भने हामी चाहिँ फरक तरिकाले रमाएका हुन्छौँ त्यसमा। तर खानेकुरामा पनि त्यही हो, टेस्टको रूपमा पनि हामी फरक फरक खाना रुचाउँछौँ, लुगाहरू पनि फरक फरक लाउन रुचाउँछौँ, सिजन अनुसारको लुगा लाउन रुचाउँछौँ भनेपछि सङ्गीत पनि त्यही नै हो।
खानेकुरामा नि त्यस्तै हो नि।
एकै धार एकै चिज चाहिँ कहिले पनि कुनै पनि देशमा कहीँ पनि टिकिरहेको छैन। जहाँ एउटा रिसर्चको रूपमा होइन, जहाँ एउटा हजुरको खोज गरिन्छ, जहाँ एउटा सोच प्रयोग गरिन्छ, त्यो सङ्गीत नै सबैको एउटा सर्वमान्य भएको हिजोको दिनदेखि अहिलेसम्म त्यो पाएको हुँदा मलाई यस्तो लाग्छ कि यो गीत त्यो गीत यताको गीत त्यताको गीत भन्नुभन्दा पनि एउटा समग्र एउटा राम्रो नेपाली गीत बनाउन सकियोस्।
आहा, साह्रै राम्रो सोचाइ। अब हुन त आफै प्रत्यक्ष दोहोरी गाएर सवाल जवाफमा प्रतियोगितामा भिडेर आउनुभएको कलाकार हो श्रीकृष्ण बम मल्ल। सायद यहाँका समकालीन जसले नजिकबाट बुझेका छन्, चिनेका छन्, यहाँलाई राम्रोसँग यही रूपमा चिन्नु भएको छ होइन। आम दर्शक लोकपारकहरूले विशेष गरी पछिल्लो समयमा जसरी एउटा भनौँ न श्रीकृष्ण बम मल्लले जुन खालको एउटा धार समातेर आउनुभएको छ अहिले, सर्जकको रूपमा यहाँका सिर्जना अब्बल छन्, अब धेरै रुचाइएको छ होइन। लोकप्रिय गायकहरू जस्तो अब सुगम सङ्गीतमा स्वरूपराज, सत्यराजदेखि लिएर अब बसन्त थापा, थुप्रै गायक गायिकाहरूले पनि गाउनुभएको छ। पछिल्लो समय मेला महोत्सव, साङ्गीतिक समारोहमा पनि यहाँको बाक्लै उपस्थिति देखिन थालिएको छ। कतै यो गायन क्षेत्रलाई पनि अलिकति व्यावसायिक बनाउन खोज्नु भएको हो कि?
अब यो बाहिर हेर्दा कस्तो देखिएछ त्यो मलाई थाहा छैन होइन। वास्तवमा म त किन सिर्जनामा हराउने एउटा सर्जक हुँ। यो पछिल्लो समयमा कस्तो पनि भएको छ भनेपछि जस्तै डाँडाघरे साइलीले एउटा हुन त यहाँ मेला महोत्सवमा कोही एउटा चलेर एकदम के अरे त्यो डिमान्ड भएर जाने कलाकारहरू केही औसत मात्रामा हुनुहुन्छ होइन। यहाँको नेपालको मेला महोत्सवहरू चाहिँ त्यति फेर रूपमा चलेकै कलाकारहरू लिनुपर्छ अथवा यो गीत यसरी चलेको छ, यो गीत गाउने कलाकारहरू कहाँ हुनुहुन्छ होला भनेर चाहिँ कुनै पनि मेला महोत्सवले खोजेको पाइँदैन।
खोजिएको पाइँदैन,
यो चाहिँ एउटा दुःखद होइन,
समावेशी पनि भएको पाइन्न भन्ने।
त्यो चाहिँ पाइँदैन। तर यो पछिल्लो समयमा के छ भनेपछि जब डाँडाघरे साइलीको अत्याधिक एउटा चर्चा चुलियो, देशदेखि विदेशसम्म धेरै नेपालीहरू चाहिँ रमाउनु भयो होइन। तपाईँको जस्तै तिज होस्, दसैँ होस्, तिहार होस्, देउसी भैलो, पिकनिक होस् अथवा कुनै एउटा व्रतबन्ध होस्, विवाह पार्टी जे हुँदा पनि चाहिँ यो गीत चाहिँ धेरै प्रयोग भयो। त्यो मात्र नभएर जस्तै देश विदेशमा हुने अधिकांश के अरे कार्यक्रमहरूमा धेरै कलाकारहरूले, नाम नलिउँ होइन, धेरै कलाकारहरूले चाहिँ यो ट्र्याक प्रयोग गरेर धेरैजनालाई रमाइलो गराइदिनु भयो। त्यसको लागि पनि म चाहिँ के अरे यसलाई चाहिँ सकारात्मक नै सोच्छु, किनभने एउटा समयअनुसार भएको सिर्जना हो यो। किनभने सबै ठाउँमा आफू पुग्न सकिँदैन, आफू पुग्न नसकेको ठाउँमा चाहिँ कमसेकम नेपालीहरू रमाइलो हुनुभएको छ नि त यो बेलामा।
राम्रो भयो, मन पराइदिनु भयो। आहा
किनभने क्राइसिस छ, के के छ, कसो छ, मान्छे तनाव छ होइन, मान्छे फ्रस्ट्रेट छ। एउटा कुनै पनि सिर्जनाले मान्छेलाई खुसी दिलाउँछ भनेपछि सर्जकलाई त्योभन्दा ठुलो खुसी केही पनि हुँदैन।
आहा,
अनि नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ जस्तै अब गायक स्वरूप राज आचार्यज्यू दाइले चाहिँ पहिल्यैबाट डाँडाघरि हिट भएर होइन कि उहाँले उहाँको स्वभाव नै पहिल्यैबाट मेला महोत्सवहरूमा उहाँ चाहिँ जान नरुचाउने। जब डाँडाघरि साइली चलेपछि पनि दाइलाई धेरै मेला महोत्सवहरूले नबोलाउनु भएको होइन, तर अब उहाँलाई आफूलाई सहज हुने ठाउँमा चाहिँ पुग्नु भएको छ। तर असहज हुने ठाउँहरूमा चाहिँ कस्तो भनेपछि अब हामी पनि नपुग्ने। अब जस्तै लक्ष्मीको गायिकाको कुरा गर्ने भने जस्तै अब सानो नानी गीतसँगै जन्मिन्, अब नानी जन्मेपछि लक्ष्मीलाई पनि पुग्न धेरै गाह्रो होइन, अनि को पुग्ने त अब त्यहाँ। अब एउटा चाहिँ प्रतिनिधिको रूपमा चाहिँ अब प्रकाश सपुत भाइले चाहिँ सुरुमा दाइ म यो गीत धेरै ठाउँमा म जाने बेला चाहिँ धेरै ठाउँमा चाहिँ अफर भयो, के गरौँ भन्ने बेला हाम्रो टिमले नै एकदम टिमले नै किन भन्दा गाउनुपर्छ होइन, किन भन्दा कोही न कोही त पुग्नु पऱ्यो नि त भन्ने तरिकाले उहाँले चाहिँ गाउँदै आउनु भएको छ।
अभिनय उहाँले गर्नुभएको थियो,
भनेपछि अब त्यो बिस्तारै बिस्तारै केही ठाउँहरूमा म पुग्ने क्रममा चाहिँ धेरै रमाइलो हुन थाल्यो होइन। दर्शक श्रोताहरू एकदम एक्साइटेड हुने, डाँडा गरी साइले भनेपछि सँगै नाच्न रुचाउने, अनि त्यो एउटा माहौल सिर्जना भएपछि त मेला महोत्सवले नै अब कस्तो हुन्छ हेर्नुहुन्छ नि त, कहाँ के कसो भयो भनेर।
रुचाइदिनु भयो,
अनि त्यसपछि एक ठाउँमा राम्रो भएपछि अर्को ठाउँमा बोलाउने, आइदिनु सम्भव हुन्छ भनेपछि भन्ने त्यो एउटा निमन्त्रणा आउन सुरु भयो। त्यसपछि म बिस्तारै बिस्तारै पुगेको मात्रै हुँ। अब तर कस्तो भनेपछि म त सिर्जना गर्ने मान्छे, सिर्जनामा हराउने मान्छे। अब धेरैजना अग्रजदेखि समकालीन अथवा अनुज धेरै कलाकारहरूले, गायक गायिकाहरूले चाहिँ मेरो मसँग सहकार्यको लागि चाहिँ धेरैजनाले के अरे अपेक्षा गर्नुभएको छ। म उहाँहरूसँग बस्न नै पाएको छैन, अब उहाँहरूलाई कस्तो चिज दिने के दिने त्यो पनि मैले सुनाउन पनि पाएको छैन होइन। म त किन भन्दा सिर्जना गर्ने मान्छे, म त सिर्जनामै हराउन पाऊँ। बाहिरबाट हेर्दा कलाकारिताको एउटा जुन एउटा देखिन्छ, तर भित्री रूपमा चाहिँ त्यो छैन, पीडै पीडा छ यहाँ, छटपट्टि छ यहाँ। यहाँ एउटा कलाकार एकचोटि चलेपछि यो इन्डियामा जस्तो अन्य देशमा जस्तो एउटा सिर्जनाले 7औं 8औं 10औं पुस्तालाई त्यहाँ होइन धेरै नै अब के अरे एउटा रोयल्टी व्यवस्था बन्छ।
पुग्ने खालको।
जस्तै हाम्रो चाहिँ नेपालमा के छ भने एकजना कलाकार अहिले चल्यो भने ऊ हरेक वर्ष चल्नुपर्छ, बाध्यता छ। एक वर्ष अहिले चलेर इभन ल मानिलिउँ डाँडा गरी साइली चल्यो, अब मैले 1-2 वर्ष नचल्ने र काम नगर्ने नि फलानु कहाँ भनेर खोजी हुन्छ यहाँ, अर्को चलाउनै पर्छ होइन।
फेरि अर्को डाँडा गर्ने
यहाँ छाक टार्नको लागि पनि तपाईँको बाँच्नको लागि पनि चल्नुपर्छ। किन भन्दा यस्तो देशको हामी सर्जक हौँ जुन देशमा राज्यले कुनै किसिमले पनि किन सर्जक गायक गायिका कलाकारहरूलाई हेर्ने दृष्टि नै फरक छ यहाँ, मतलबै छैन होइन। अब गर्व लाग्छ नेपाली हुनुमा, छाती ठुलो भएर आउँछ। किन भन्दा हाम्रो नेपाली गीत सङ्गीत विशेष गरी मौलिक सङ्गीतलाई विदेशी गायक गायिका कलाकारहरूले पनि अहिले एकदम के रिसर्च गरिराख्नु भएको छ। किन भन्दा हामी हेर्छौँ नि चलेका गीतहरूको युट्युबको तलतिर हेर्नुहोस् कि 75% नेपाली हुनुहुन्छ नि, 25% विदेशीहरूले कमेन्ट गरेको हुनुहुन्छ कि आहा नेपाली गीत, नेपाली मौलिक गीत पनि यस्तो यस्तो कति त्यो बेलामा कति के अरे गर्व लाग्छ आफूलाई होइन।
त्यो हैसियतको त्यो लेभलको बनाइएछ भनेर गर्व लाग्छ,
तर नेपालमा चाहिँ कस्तो छ भनेपछि गीत चल्छ, सार्वजनिक प्रयोगहरू भइरहेको हुन्छन्, तर सर्जक त यस्तो हुनुपर्ने कि आफ्नो सिर्जना सामाजिक प्रयोग भए बापत त हामीले त के अरे एउटा रोयल्टी व्यवस्थापन हुनुपर्ने हो नि त, यहाँ त पाउनु पर्ने हो नि त होइन।
पाउनु पर्यो नि।
अब यहाँ मेलामा मान्छे नाचिरहेछ, गीत ड्याङ्ग बज्छ, मान्छे गएर माइकमा के अरे कसको कसको टाइपले गीत गाइरहेछ, मान्छे रमाइरहेछ होइन। तपाईँको अब चाहिँ दोहोरी साँझहरूदेखि लिएर भनौँ न, अब दोहोरी साँझ मात्रै नभनौँ, अब धेरै व्यावसायिक तरिकाले सर्वत्र परेको हुन्छ।
सर्वत्र प्रयोग हुन्छ
दिनमा गीत धेरै ठाउँमा परेको भएको हुन्छ, यातायातदेखि लिएर होटेल रेस्टुरेन्टहरूदेखि लिएर धेरै ठाउँमा कतिमा हुन्छ।
मिडियाहरूमा।
तर किन यो व्यवस्थापन हुन्थ्यो भने चाहिँ नेपालमा कलाकारहरूको पनि राम्रो भविष्य निर्माण हुन्थ्यो। तर त्यो कारणले गर्दा पनि एकजना सर्जक माइक साट्नको लागि स्टेजमा पुग्नु परेछ, यो चाहिँ बाध्यता।
आहा, साह्रै राम्रो सोच, असल भावना। यहाँको अर्को लोकप्रिय गीत धरो धर्म विद्यानाश धेरैले मन पराएको गीत पनि हो। यो गीतको विषयमा के भन्नुहुन्छ?
यो गीतको पनि कुरा गर्नुपर्दा धेरै मन पराइदिनु भएको थियो। किन भन्दा यो गीत जन्मिने बेलामा, यो गीत आउट हुने बेलामा चाहिँ टिकटक निकै नै तातेको बेला थियो त्यो बेलामा होइन। मेला महोत्सवमा जाने बेलामा नि मैले सँगसँगै गाइदिनुहुन्छ धेरैजनाले होइन। हुन त यसको गायक प्रमोद खरेलजीले पनि पहिलोचोटि लोकगीतलाई राम्रो गरी गाउनु भएको छ, गायिका लक्ष्मी मल्ल, गीतकार कृष्ण केसीज्यू। म सबैलाई सम्मान गर्दै म थोरै गुनगुनाउँछु।
हस्,
तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको होइन, हो ढाँटेको होइन, ढाँटेको होइन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन, हे म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन। धन्यवाद।
ती सिर्जनैमा एक किसिमको मिठासता छ, अब्बल छन् र त दर्शक श्रोताले मन पराइदिनु भयो होइन।
हजुर,
बिरलै व्यक्तिहरूलाई मात्र मिल्ने यो सौभाग्य भनौँ या संयोग, श्रीमान अब्बल सर्जक कलाकार र श्रीमती अब्बल गायिका, यो साङ्गीतिक रूपी रथ अगाडि बढिरहेको छ। यो तारतम्य, यो वैवाहिक यो सम्बन्ध जोड्ने सम्बन्धको यो मेसो चाँजो पाँजो कसरी मिल्न गयो, अलिकति बताइदिनुहोस् न।
अब हामीलाई चाहिँ कस्तो सङ्गीतले नै भेटायो होइन, एउटा कर्मले भेटायो। यदि हामी चाहिँ गीत सङ्गीतमै हुन्थेन, उसलाई पनि इन्ट्रेस्ट थिएन, उनलाई पनि अनि मलाई पनि इन्ट्रेस्ट थिएन, हामी गीत सङ्गीतकै लागि केही सोचेकै थिएन भने हाम्रो वैवाहिक जीवन पनि हुँदैन थियो होला, हामी विवाह बन्धनमा पनि हामी बाँधिँदैन थियौँ होला। सङ्गीतले भेटायो हामीलाई चाहिँ। हिजोको दिनमा चाहिँ कस्तो नि, सुरुमा चाहिँ म बागलुङबाट काठमाडौँ आउने बेलामा जुन बेलामा म सङ्गीतलाई सिक्दै सिक्दै थिएँ, बुझ्दै थिएँ, त्यो बेलामा चाहिँ 62-63को कुरा होला। हामी राष्ट्रिय प्रतियोगिता भृकुटी मण्डपमा हामी प्रतियोगितामा भाग लियौँ। त्यो बेलामा चाहिँ अब मेरो पार्टनर चाहिँ चर्चित गायिका अहिलेकी बागलुङे चेली देवी घरती बहिनी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ हाम्रो भेटघाट भयो। अनि त्यसपछि उनले गाएको चाहिँ धेरै कुराहरू चाहिँ मनपर्ने, मलाई चाहिँ धेरै कुराहरूले छोयो एउटा आवाजले। अब त्यो बेलामा त के नै गर्न सकिन्थ्यो र होइन, म नै नयाँ थिएँ, मैले पनि एउटा के अरे स्ट्रगल गरिरहेको अवस्था थियो त्यो बेलामा। भनेपछि त्यो बेलामा एकले अर्कोलाई मन पराउने कुरा भयो। बिस्तारै बिस्तारै अब हामी चाहिँ विवाह बन्धनमा पनि बाँड्यौँ। बाँधिएपछि अब थियो नि त त्यो बेलामा गीत कसरी रेकर्ड गर्ने भन्ने बेला पनि थियो, त्यही बेला थियो होइन। हामी चाहिँ आफ्नो करियरलाई कसरी अगाडि लैजाने भन्ने थियो। त म चाहिँ एउटा सिर्जनामै रमाउने एउटा बानी पहिलेबाट परेको हुँदा म चाहिँ अब त्यही अनुसारको स्टडी, अब त्यही अनुसारको क्लास अगाडि बढाइरहेको थिएँ। बिस्तारै बिस्तारै अब उनको गीतहरू पनि हामी रेकर्ड गऱ्यौँ। अनि गीत रेकर्ड गरेपछि सबैजनाले त्यो गीतलाई बिस्तारै बिस्तारै मन पराउँदै जानुभयो। अब पहिला उनले चाहिँ काठे गीतहरू चाहिँ धेरै गाएका थिए उनीहरूले, हजुर।
बढी गाउनुभएको थियो
अनि हामीले चाहिँ कस्तो हुन्छ त भनेर एकचोटि तिजको गीत रेकर्ड गऱ्यौँ। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। त्यो आइफोन, अनि त्यो बेलामा चाहिँ आइफोनबाट सेल्फी खिच्नुपर्छ भन्ने एउटा प्रचलन जमाना।
त्यो जमाना,
अनि मैले चाहिँ ठ्याक्कै त्यो गीत पनि त्यो आइफोन सम्बन्धी अनि सेल्फी सम्बन्धी नै अनि गीत बनाएपछि धेरैजना दिदीबहिनीहरूले चाहिँ मन पराइदिनु भयो। अनि त्यो ठ्याक्कै तिजको बेलामा त्यो गीत निकाल्यौँ, जस्तो बसन्त थापाज्यू, लक्ष्मी मल्ल, अब दुईजनाले गाएको गीत, जस्तै अब दुर्गेश थापा भाइ अनि त्यसै करिश्मा ढकाललाई हामीले चाहिँ पहिलोचोटि डेब्यू गराएको त्यो गीत एकदम लक्की पनि साबित भयो। लक्ष्मी मल्ललाई पनि गायकी उसबाट चिनायो, करिश्मा ढकाललाई एउटा मोडलतिर पनि एउटा परिचित बनायो र धेरैजना चाहिँ त्यो बेला खुसी हुनुभएको थियो। सबैजनाले सेल्फी खिच्ने अनि त्यसपछि तपाईँको फेसबुकमा राख्ने होइन।
आहा, त्यो वरदान साबित भयो त्यो गीत त्यो टिमकै लागि।
अनि एकदम एकदम एकदम
मैले यसैमा जोडिहालेँ, कतिपय कलाकारितामा लागेका कलाकारहरूको बाहिर देख्दा जति रमझम छ, जति रमाएका छन्, जति खुसी देखिन्छ, पारिवारिक माहौल चाहिँ अलि त्यस्तो सोचे जस्तो बाहिरबाट देखिएको जस्तो छैन भन्ने पनि यदाकदा सुन्ने गरिन्छ। के भन्नुहुन्छ यो विषयमा? यहाँको चाहिँ कस्तो छ?
सबभन्दा पहिला मान्छे आफूमा भर पर्छ। पहिला आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ होइन। अब हामी एक्लै अर्कोलाई विश्वास गरेर विवाह बन्धनमा बाँधिसकेपछि अब हाम्रो एउटा हामीले क्षेत्र एउटा पेसा सङ्गीतलाई रोजिसकेपछि होइन, सङ्गीत त यस्तो यति मर्यादित क्षेत्र हो नि यो वास्तव भन्यो भने होइन। हामीले किन भन्दा श्रीकृष्ण मल्ल, लक्ष्मी मल्ल बन्नको लागि चाहिँ यो नामलाई अझै अगाडि बढाउनको लागि चाहिँ, अझै इस्टाब्लिस गर्नको लागि चाहिँ र भोलिसम्म कालान्तरसम्म बचाउनको लागि चाहिँ ठुलो सङ्घर्ष गरेका छौँ वास्तवमा भन्यो भने। ठुला ठुला सपनाहरू हामीले त्यागेका छौँ होइन। जस्तै तपाईँको हामी विदेशमा गएर बसेर त्यहाँ व्यवसाय सञ्चालन गरेर धेरै धेरै पैसा कमाउन नसकेर पनि होइन, र हामीलाई कुनै देशले हामीलाई भिजा नदिएर हामी ब्ल्याक लिस्टमा परेर नेपाल बसेको पनि होइन।
त्यो अवसर नै आएको थियो।
हामीले रोज्दै हामीले सङ्गीत रोजेर आएका छौँ कि यो क्षेत्रमा जे छ त्यसलाई हामीले चाहिँ अनुसरण गर्नुपर्छ, खुसी हुनुपर्छ। पहिला राम्रो सृजना बन्नको लागि चाहिँ वास्तवमा लाग्छ कि सर्जक आफूमा खुसी हुनु बन्न सक्नुपर्छ पहिला चाहिँ। अनि सर्जकले बनाएका सिर्जना, त्यो सिर्जना चाहिँ तपाईँको समाजमा धेरै मान्छेहरूको मनमा पुर्याउनको लागि चाहिँ सबैले एकदम त्यसलाई चाहिँ मान्ने, सबैले मन पराउनको लागि चाहिँ हामी आफूमा खुसी हुनुपर्छ। अनि त्यो खुसीले गर्दा जुन हाम्रो एउटा सोच नै किन भन्दा एउटा सङ्गीतभन्दा बाहिर नभएको कारणले गर्दा चाहिँ हामीमा त्यस्तो त्यो त्यति ठुलो सपना पनि छैन।
हामी कामना गरौँ यहाँको सदैव यो सम्बन्ध, यो साङ्गीतिक सहयात्रा र पारिवारिक सहयात्रा, यो दाम्पत्य जीवन पनि सहज रूपले अगाडि बढिरहोस्। यहाँको अर्को लोकप्रिय गीत छ, अलिकति वियोगान्त कथावस्तुलाई समेट्न खोज्नु भएको छ, रुनलाई त होला नि माया यो लाउनी। यो गीतको विषयमा के भन्नुहुन्छ?
अब यो गीत चाहिँ धेरै भएको छैन, यो गीत निस्केको पनि डाँडाघारी साइलीभन्दा पछि निस्केको गीत हो।
सुगम सङ्गीतका धुरन्धर गायक भन्न रुचाउँछु पछिल्लो समयमा, तर मेरो चाहिँ परम मित्र, हामी चाहिँ कस्तो पनि भयो भने चाहिँ सिक्दा हामी सँगै सिक्न पायौँ सङ्गीत चाहिँ, गायक राज सिग्देल, उनको जस्तै ऊ जितेर गई हारेर गई लगायतको धेरै गीतहरू मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले। नेपाली सङ्गीत चाहिँ बुझ्नुपर्छ, नेपाली सङ्गीत गुनगुनाउनुपर्छ, नेपाली सङ्गीत गाउनुपर्छ भन्ने चाहिँ धेरै कलाकारहरूको मनमा छ। त्यो चाहिँ एकदम खुसीको कुरा पनि हो। नेपाली सङ्गीतलाई माटोलाई माया गरिदिनु भएको छ, आमालाई माया गरिदिनु भएको छ होइन। अनि राजले चाहिँ एउटा गीत गाउन त भन्ने कुरा भयो, अनि राज सिग्देलको लागि चाहिँ बनाएको एउटा गीत हो, त्यो सबैजनाले मन पराइदिनु भएको थियो, रुनालाई त भन्ने माया लाउने।
यो गीत पनि हामी आम दर्शकको लागि एक टुक्का सुनाउन चाहन्छौँ, कृपया।
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। दुध नराखी कुँडीमा पिँध लाउन्न, हो दुध नराखी कुँडीमा पिँध लाउन्न, एकछिन तिमीलाई नदेखे निद लाउन्न, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। धन्यवाद।
आहा, साह्रै मिठो गीत। लगभग हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगिसकेका छौँ, समयको पाबन्दीमा छौँ। कतिपय यहाँ जस्तै सर्जकहरूले हामी भनेको सुन्छौँ, बदलिँदो यो प्रविधिसँगै असली सर्जकहरू अलिकति ओझेलमा पर्न पुगे, छायामा परेको हो कि भन्ने पनि एक किसिमको गुनासो हामी यदाकदा सुनिरहेका छौँ, सुन्ने गर्छौँ। श्रीकृष्ण बम मल्ललाई चाहिँ त्यस्तो लाग्दैन कि सर्जकहरू साँच्चै छायामा परेकै हुन् त?
काम त आफ्नो आफ्नो हो। जस्तै अब श्रीकृष्ण बम मल्ल धेरै बाहिर देख्न रुचाउने, सबैको उसमा जान रुचाउने एउटा त्यसको लागि त के अरे अब धेरै अरू पाटाहरू छन् त होइन। जस्तै अब जस्तै तपाईँको सिनेमामा भएको एक्टरहरू जस्तै होइन, अभिनय गर्नेहरू चाहिँ अब उहाँहरू चाहिँ उहाँलाई भित्र बस्नु भन्नै पर्दैन, किनभने उहाँहरूको कामै बाहिर आउने हो होइन।
आफ्नो पेसा अनुसार।
आफ्नो पेसा अनुसार चाहिँ जस्तै अब जस्तै सिङ्गरहरू चाहिँ आफ्नो गीत लिएर किन कसले गाएको भन्दा फलानाले गाएको, अथवा देश विदेश धेरै ठाउँहरूमा चाहिँ उहाँहरू पुग्नुहुन्छ, फ्रन्टमा हुनुहुन्छ उहाँहरू चाहिँ। हिजोको दिनदेखि नेपालमा मात्र होइन संसारभरिका सर्जकहरू पर्दा पछाडि नै हुनुहुन्छ होइन। जस्तै म त यस्तो लाग्छ कि जस्तै गोपाल योन्जनलाई धेरैले देख्नु भएन होला नि त, नातिकाजीलाई पनि धेरैले देख्नु भएको होइन, तर उहाँको सृजनाहरू त अजर अमर अझै पनि हाम्रो मन मस्तिष्कमा छ भनेपछि त्यो धेरै देखेर त्यो देखिन पाइनँ भन्ने त्यो दिमागमा लिन्नै होइन।
तर सिर्जना त अझ अमर छ।
हाम्रो सिर्जना चाहिँ कतिको मनमा मस्तिष्कमा पठाउन सक्यो, हामीले कस्तो टाइपको सिर्जना गर्न सक्यौँ। किनभने अहिलेको पछिल्लो समय यत्रो डिजिटल प्लेटफर्महरू छ, अब अहिले यत्रो युट्युबको छ, त्यत्रो नामहरू त्यहाँ लेखिएको हुन्छ होइन। अहिले त किन धेरैजनाहरू शिक्षित पनि हुनुहुन्छ।
यहाँसँग सङ्गीतको राम्रो अनुभव पनि छ। लोकलय लोकधारलाई समेटेर फरकपन अलिकति गीत सङ्गीतमा फरक शैली दिन खोज्नु भएको छ। त्यस्ता कुनै भावी योजना केही छन् श्रीकृष्ण बम मल्लसँग जो नेपाली साङ्गीतिक क्षेत्रले अझै राम्रो गर्नको लागि अपेक्षा गर्न सकोस्?
केही रिसर्चहरू गरिरहेको छु, केही खोज अनुसन्धान, किनभने मसँग चाहिँ धेरै के अरे नेपाली गीत सङ्गीतमा धुरन्धर लाग्नुभएका गायक गायिकाहरूदेखि लिएर नव प्रतिभाहरू, जोसँग प्रतिभा छ एउटा त्यो तपाईँको लाग्छु के जे हुन्छ हुन्छ भन्ने टाइपले होइन कि लाग्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा जमात चाहिँ गरी हेरौँ न होइन, म गर्नुपर्छ।
गरी हेरौँ न त भन्ने हिसाबले भएन।
किन भन्दा श्रीकृष्ण बम मल्लसँग गएपछि चाहिँ एउटा चाहिँ सृजनामा चाहिँ एउटा केही त गर्नुपर्छ भन्ने टाइपको एउटा सबैजनाको एउटा साथ, माया, सपोर्ट भएको हुँदा त्यो किसिमको सहकार्य भइरहेको हुँदा चाहिँ उहाँहरूलाई कस्तो टाइपको सिर्जना गर्ने त होइन। अनि त्यो चाहिँ फरक फरक आवाजहरूसँग चाहिँ म खेल्न पाएको छु नि त होइन। अब सबैजनाको एउटै आवाज हुँदैन, सबैजनाको एउटै सोच हुँदैन। त्यो कारणले गर्दा फरक फरक सिङ्गरहरूसँग चाहिँ सिर्जना गर्न पाउने भएको हुँदा चाहिँ केही फरक अझै सिर्जनाहरू ल्याउन पाऊँ, नेपाली गीत सङ्गीत मौलिक सङ्गीतलाई अझै जोगाउन पाऊँ र लोकगीतसँगै समग्र सङ्गीतलाई पनि केही गर्न पाऊँ, केही इँटाहरू थप्न पाऊँ भन्ने एउटा योजना चाहिँ छ। अब त्यो बिस्तारै बिस्तारै।
अत्यन्तै राम्रो सोच, राम्रो कर्म गर्दै अगाडि बढ्नुहोला, हाम्रो पनि यो कामना। र भर्खरै रिलिज भएको यहाँको एउटा नयाँ गीतको पूर्ण सफलताको कामना गर्दै हामी आम दर्शकको लागि यो गीत पनि एक टुक्का सुनाउन चाहन्छौँ, कृपया।
भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेर भाइ, त्यसै गरी उषा गजरेल बहिनी को आवाज रहेको छ। मेरो शब्द सङ्गीत रहेको गीत पल शाह अनि त्यसै गरी मेरो छोरी एरोना मल्लले अभिनय गर्नुभएको छ।
आफ्नै छोरीलाई अभिनय गराउनु भएको छ।
एकदम एकदम हजुर, थोरै गुनगुनाउँछु म।
हस्,
यो गीत बिस्तारै बिस्तारै फिजिने क्रममा छ। छिनछिन बाज्ने चुरिया हातैभरि छन्, त्यसैमाथि सानोको साह्रै कोमल मन। छिनछिन बाज्ने चुरिया हातैभरि छन्, त्यसैमाथि सानोको साह्रै कोमल मन, साह्रै कोमल मन, साह्रै कोमल मन। सानानीको गालैमा कालो कोठी टल्कियो, यो सोझो पल्कियो, यो सोझो पल्कियो, हे यो सोझो पल्कियो, यो सोझो पल्कियो। Thank you.
आहा,
युट्युबमा यो सोझो पल्कियो छ, सबैजनाले यो हेरिदिनु होला।
स्वभावैले पनि सोझो, व्यवहारले पनि सोझो श्रीकृष्ण बम मल्लको यो सिर्जना आम दर्शकले रुचाइदिनु होला। यो समय सापेक्ष रूपमा अत्यन्त राम्रो सम्भावना पनि बोकेर आएको छ। अन्त्यमा कार्यक्रम सुरसागर मार्फत स्वदेश तथा विदेशमा रहेर हाम्रो यो साङ्गीतिक कुराकानीलाई हेरिरहनुहुने आम दर्शक र लोकपारखीहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। सबैजनाले नेपाली गीत सङ्गीत, नेपाली माटो सौदा गीतहरूलाई माया गरिदिनु होला, किन भन्दा नेपाली सर्जकहरूलाई माया गरिदिनु होला होइन। अब सुरसागरलाई अझै माथि पुर्याइदिनु होला, त्यही नै हो। किन भन्दा हजुरहरूले माया गरिदिनु भनेपछि हामीलाई हौसला प्रेरणा जाग्छ होइन। यो माया चाहिँ पाइरहँ।
स्वास्थ्यले त्यति राम्रो साथ नदिँदा नदिँदै पनि अत्यन्त महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.
दर्शकबिन, आज हामीले कुराकानी गर्यौं लोकप्रिय सर्जक गायक कलाकार श्रीकृष्ण बम मल्लसँग। मौलिक नेपाली गीत सङ्गीतलाई आफ्नो मौलिकता नमासिकन अलिकति फरक तरिकाबाट दर्शक दीर्घमाझ पस्किन सक्यो भने अवश्य पनि त्यो चिजले न्याय पाउने रहेछ भन्ने खालको एउटा अनुभव पनि गर्न पायौँ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सुरसागरको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता हामी यसै गरी साङ्गीतिक संवाद लिएर एकजना अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।